घरै छैन मान्छेको, हेर्नु। तपाईँ आउनुभयो, सबैले सहयोग गर्नु, हेर्नु।
यो नियमित क्याम्प हो, यो अहिले विशेष, यो अहिले
होइन, हाम्रोबाट नियमित नै भइरहेको छ। यहाँ चाहिँ अब
ल अब जे बिगार्नु बिगारिहाल्यो, अब बिस्तारै बनाउला, समय त लाग्ने भयो, ज्यान बाँच्यो त्यही ठुलो कुरा हो। हजुर, अब पहिला जस्तै हुन त 5-7 वर्षै लाग्छ।
पनि हुन्छ कि हुँदैन, सम्भवै।
छैन।
9 बजीतिर पानी नरहेको भएर यो रहँदा नै रहँदैन। 9 बजीतिर पानी ट्याक्क रहेको हुनाले मात्रै बचियो।
बस्तु भाउ मऱ्यो, हिँड्ने डुल गर्ने बाटो छैन, पानी छैन, बत्ती छैन। त्यो हजुर सरकारले व्यवसायहरू सही सेवाहरू
चिन्ता नगर्नु न, चिन्ता नगर्नु। अब 5-7 दिनमै यो बत्ती अधिकांश ठाउँमा जहाँ बत्ती छ त्यो ठाउँमा 5-7 दिनभित्र बत्ती लिएर आउने तयारी गरिरहेको छ। अब बाटो बनाउनु त समय लाग्छ, हेर्नु बाटोलाई तपाईँले भने एकदम सही हो कि मर्ने मरिहाल्यो, अब बाँच्नेलाई कसरी सुरक्षित राख्ने र उनीहरूलाई कसरी सहज बनाउने त्यो कुरामा हामी लागौँला।
समय लाग्छ।
पानीले मात्रै होइन कि सुन्निएर हो।
यो सिलाबले चाहिँ यता बजाउनु भयो।
बाटो कहाँ थियो त यहाँनिर?
बाटो खोज्नु पर्ने।
होइन, माटो त तिन टपमा देखाएको एक्लै 5 दिन छैन, 3 दिन छैन। यो ऊ तल्लो घरमा बस्यो, अनि म पछि यो पुरानो नम्राको घरमा गएर बस्यो। त्यो जमिन भाँच्न लाग्यो पो त्यहाँबाट फेरि हिजो रोएर हिँडिहाल्थ्यो।
यो पनि लगो।
त्यहाँदेखि माथिको घर पनि छैन, त्यो पनि छैन। जहाँनिर बाँच्थ्यो।
हाम्रो बाटोको फोकस हुनु पर्यो, किनकि विदेशी निकायले सहयोग गरे तापनि बाटोमा गर्दैनन्। खानेपानी लगायतका अरू अरू विभिन्न कुराहरू चाहिँ हामी विभिन्न एनजिओ आइएनजिओबाट पनि ल्याउन सक्छौँ, गर्छौँ। तर यो बाटो भन्ने कुरो कुनै पनि विदेशी फन्डिङबाट सहयोग गर्नु नसकेको कारणले राज्यले चाहिँ यो बाटो सुचारू गर्नु पर्यो। र विशेष रूपमा कस्तो भने यो टुरिज्मको हब भएको कारणले हाम्रो यो बाटै भएन भने हाम्रो यो जुन टुरिज्म हब छ नि, एक नम्बर मान्यदमान एरिया, यो त हामी पछि पऱ्यौँ। त्यस कारणले खै रामकुमार यता आउनु न। रामकुमारजीको अब हेर्दाखेरि के देखिन्छ, करोडौँ करोडौँको क्षति छ। त्यो भएको कारणले विशेष रूपमा तपाईँहरूको जोड चाहिँ यो बाटोलाई चाहिँ कसरी हुन्छ?
पहिला दुईटा काम गरौँ, पहिला मूल बाटो नै सुचारू गरौँ, अनि माथितिर
हो, मूल बाटो सुचारू भएर।
अब मुख्य त यही पहिला बनाएकै ध्वस्त भइसकेको छ, यही त मर्मत
रिक्वेस्ट हुन्छ।
अब बिस्तारै गरौँला, नआत्तिनुहोस्। अब हुनु भइहाल्यो, जसो तसो बाटो नै पऱ्यो। ऊ पुरानै समयमा फर्कायो,
पुरानै समयमा
फर्काएन त, फर्कायो।
जे होस् आश्रम बाँचिएको छ,
बाँच्नु नै भाग्यको कुरा भयो। यहाँ त्यत्रो अब रुढी आउने भन्ने जस्तै भयो होला। तपाईँहरूले 28 सालको त तपाईँहरूले भोग्नुभयो होला नि, त्यो ठुलो कि यो ठुलो?
भोग्यो। यो ठुलो।
28 भन्दा नि यो ठुलो।
नमस्कार।
त्यही त। ल अब धेरै चिन्ता नगर्नु, अब के गर्न सकिन्छ। अनि अब बाँकी त मैले केही पनि भन्दिनँ, मलाई झन्डा गाड्नु छैन है यतिखेर। मलाई मान्छेको भत्किया बिग्रिया मन टाल्नु छ, तपाईँलाई पनि त्यही छ कुरा, त्यही भएर।
त्यो भिर
त्यो भिर पनि खसेको छ, तल्लो त्यो खड्के चौर मुनि पनि सिधै के पनि छैन,
त्यहाँ चाहिँ कहाँ लाने त? मलाई भिर चाहिँ यताको भन्दा नि त्यताको,
अब अहिले हाललाई कोसिस टिप्चोक
यताको त एउटा विकल्प के थियो भने यो एउटा टिपचोकबाट एउटा उतैबाट लैजाने, यहाँकोलाई यहीँ चलाउने।
त्यस्तो छ, उताबाट दुईवटा मेसिन लागिरहेछ, टिप्चोकबाट एउटा मेसिन लागिरहेछ, त्यो पनि लगिरहने। अनि त्यहाँनिर सल्लाह फेद गएपछि घिम्रे सोरा र यता वडा कार्यालयसँगैको मडगाउँ के अरे सिक्री घ्याङ हुँदै, सिक्री घ्याङ हुँदै जाने बाटो
कहाँ? अब तपाईँले मलाई भने चाहिँ भन्नु त कमलजी, माथिको त्यो बाँकी छ कि छैन भनेर मैले सोधेँ, अध्यक्षज्यूले चाहिँ अहिले त्यहाँबाट लान सकिन्छ भन्नुभयो।
होइन, त्यहाँ दुई ठाउँमा बेस झरेकै छ नि।
कठिन त कठिन हो।
उताबाट होइन,
यो गणेशस्थानबाटै लिएर जान सक्छ नि।
यस्तो छ भाइ, यस्तो छ, त्यो रोड छोडेर वैकल्पिक लान सकिन्छ, त्यसलाई पनि प्रयत्न गर्दै जानुपर्छ।
दुईटा बाटो छ,
ल सुन्नुहोस्, तपाईँ पनि युवा अध्यक्ष हो,
एउटा चाहिँ
हो,
अब म पनि लागिहाल्छु, धेरै चिन्ता नलिनु, कमलजीलाई पनि धेरै पिर नगर्नु भन्नु। तपाईँलाई भन्दा उहाँलाई झन् पिरोलो अस्ति मलाई गाली गरेर आइरहन्थ्यो। अब मैले के गरौँ त, मैले के गर्ने, कसले के गर्ने, हामी सबै त घर घर
बनाउँदै जाने, बनाउँदै जाने, अगाडि बढ्ने, अगाडि बढ्ने हो के
बनाउँदै जाने, अगाडि बढ्ने। सकेछ 3 वर्षमा सक्ने पुनर्निर्माण भन्नेको काम, नसके 2 वर्ष प्लस 5 वर्षमा त सक्ने नि।
हो।
अब के गर्ने, अब भइ त सक्यो, लानु लगिसक्यो।
ठिक छ। अब अहिलेलाई चाहिँ यो विद्युतीकरणको बाटोको लिङ्क जोड्ने नै हाम्रो
विद्युत अस्ति त्यो बैठकमा पनि मैले सोधेँ त्यहाँ तपाईँलाई, सबैभन्दा क्षति भएकै रोसी के अरे यो पनौतीको रोसी बेल्ट अनि पनौती भनौँ न, पनौती बेथानचोक अनि त्यसपछि तल्लो रोसी, रोसी भन्नाले रोसी गाउँपालिकै त्यो।
हो।
अब यहाँ जति क्षति चाहिँ हाम्रो जिल्लामा कहीँ पनि भएन।
हो, अब हाम्रो चाहिँ 6वटा वडा नै अब लिङ्क टुट्या जस्तो हुन्छ, पालिका पनि बन्द, लिङ्क पनि टुट्यो।
पहिला पालिका जोडौँ, त्यसपछि त्यो गरौँला।
हो,
विनाशलाई निर्माणको अवसरमा बदल्नुको विकल्प छैन। अब चाँडो छिटो आजको भोलि भन्ने कुरा हुँदैन। त्यसलाई चाहिँ राज्यले हिम्मत हार्नुहुन्न, तपाईँ हामीले कसैले पनि हिम्मत हार्नुहुन्न। एक्लो वीर कोही बन्न सक्दैन, साझा प्रयासमा गर्ने। अब यति बलियो सरकार छ, योभन्दा बलियो हुँदैन। अब 17 अर्बको क्षति निस्किएको छ, भूकम्पमा 800 अर्बको क्षति त करिब करिब रिकभर गरेर आएको छ भनेपछि किन हिम्मत हार्ने? अब लगिसक्यो, पुगिसक्यो, अब मर्ने मरि नै हाले, अब सिद्धिमा बाँच्नेलाई गरेर जाने। अब हाम्रो भूगोलै यस्तो छ, के गर्ने, हामी यहीँ बाँचेका छौँ, के गर्ने, त्यही हो कुरा।
यो सबै वरिपरि हेऱ्यो, काहीँ पनि केही छैन। हेर्न घरहरू उडिसक्यो, कुनैमा पनि। अब यहाँ खानीको एरिया हो, तर खानी नभएको ठाउँमा पनि हरेक एउटा घर पनि सुरक्षित छैन।
मैले 38 सालको चाहिँ फिलिङ गरे हो, भुरो भुरो नै भए पनि।
हजुर, 11 सालको कुरा गरेँ, 11 सालमा पनि यस्तो देखाएको थिएन भने।
11 सालको त मलाई के थाहा र अब, तर उनीहरू 28 सालको पनि खुब हल्ला चाहिँ चलाएको थियो।
हो,
11 सालको
28 सालमा भएको, 28 मा पनि भएको।
होइन, पुराना
तपाईँहरूको बाहरूलाई थाहा होला नि।
मलाई पनि भेटिएको छ 18 28 चाहिँ मैले पनि भेटेको छु।
अब उहाँ 65 वर्ष हुनुभयो, भ्याइहाल्छ यहाँ।
65 अलिक भेटेको छैन तर भेटेको।
11 सालको भन्दा ठुलो आयो बाबु भन्नुहुन्छ बुवा, पुरानो हजुरबा हजुरआमा, उहाँहरूले अब अनुभूति गरे।
त्यतिखेर अहिले जस्तो टेक्नोलोजी भएको भए रेकर्ड राखेर क्युसेकमा नापेर गर्थे।
हो,
अब धेरै यसमा पीडित नहुने, सबै साथीहरू लाग्नुपर्छ यसमा, यो त्यो भन्ने कुरै छैन। अब के गर्न सकिन्छ, तपाईँसित केही चाटा भनेको छु, केही माग्नलाई फोन गरे हो। तपाईँको एउटा औपचारिक के हो भने तत्काल केही केही कुरा गर्ने भन्ने छ, भोलि न पर्सिमा केही होला। अनि अब बाँकी त मैले केही पनि भन्दिनँ, मलाई झन्डा गाड्नु छैन है यतिखेर।
ठिक छ, ठिक छ, होइन ठिक हो,
मलाई मान्छेको भत्किया बिग्रिया मन टाल्नु छ, तपाईँलाई पनि त्यही छ, कुरा त्यही भएर यस्तै हो।
सही हो, त्यही हो,
पन्ध्रमा नि एउटा चाहिँ एउटा 12 नम्बर चाहिँ त्यो त्यो दुःखमा अब सहानुभूति पनि छ, दायित्वबोध पनि छ है, त्यसबाट भागिँदैन। सँगै साथमा साथ काँधमा काँध मिलाएर लाग्ने, त्यही कुरा गर्नुपर्छ।
तपाईँहरू फर्किने ऊ बल्खा जाने हो?
बल्थाली पहिरो भुक्क भुक्क लड्यो, धेरै त हाम्रो शान्ति निर्माण नै बाटो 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 भन्छ, माथि नै तल भइ त सक्यो, अब भएकोमा के चिन्ता गर्ने।
निर्माण गर्ने।
शोकलाई शक्तिमा बदल्ने भन्छ नि, विनाशलाई निर्माणमा बदल्ने, विनाशलाई निर्माणमा बदल्ने, अरू के छ। ल कोही दुखी नहुनु, अब जति भयो भयो, भइसक्नु भएपछि
तपाईँ दुखी हुनुभयो क्या? गइरहेछ नि बाटो।
ल ठिकै छ।
जाली भए पठाइदिइहाल भन्नु।
त्यहाँनिर प्रयोग हुन्छ। जाली ढुङ्गा त्यहाँ।